निकाल्नु मञ्चबाट छिराउनु।
बस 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 बस। और थपन छ त और थपियो हुन, और थपियो बरु व्यापार नै हो। बस बस बस।
हामीलाई सोख लाग्यो आउने बाटोमा।
यो खास के को लागि हो बन्द?
यो रोडको लागि सर, केही होइन, यो लापरवाह।
रोड पिच गरिदिनु पर्यो भन्ने आवाज हो।
एउटा जब पानी हालिरहेछ भन्यो भने हाल्छ, नत्र हाल्दै हाल्दैन। र यो रोड बनाइदिए के भयो? के कमी भएको छ र यसमा नगर्नु? हामीलाई यस्तो गाह्रो भएको छ। लैजानु सबै व्यापारीलाई लैजानु, सबैलाई लैजानु, लैजानुहोस् न, सबै व्यापारीलाई लैजानु, सबलाई लैजानु। समन्वय गर्नुभन्दा भन्दा तपाईँको 4 वर्ष तपाईँले आएर फस्टाउनु हुनुहुन्छ।
सम्बन्धित ठाउँ भने रोडै छ।
2 वर्ष भयो, 2 वर्ष भइसक्यो नि, सिसा सब फुटिसक्यो हाम्रा।
लैजानु सबैलाई गाडीमा। 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
तपाईँलाई पुलिस प्रहरी सहित हामी यहाँ
प्रत्येक सिफ्टको नयाँ नयाँ अफिसर आउनुहुन्छ कि तपाईँहरू, प्रत्येक सिफ्टको नयाँ नयाँ। एउटाले भन्छ ल हामी गराउँछौँ भन्छ, आज तपाईँ आउनुभयो, तपाईँ नयाँ मान्छे।
5 मिनटमा बाटो खुल्छ, 5 मिनटमा बाटो खुल्छ।
आज खुल्दै खुल्दैन, 5 दिनसम्म बन्द। अब 5 दिनसम्म हामी ब्लक गर्छौँ, 5।
यहाँ सडक नबनाउनु पाइने, हाम्रो सिसा दोकान खोल्न पाउने,
तपाईँ हाम्रो नोक्सान यहाँ, तपाईँले हाम्रो नोक्सान
हाम्रो दोकान सिसा फुटिसक्यो,
तपाईँले बोलाउनुहोस्, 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 कतिलाई
राइट।
बोलाउनु
लग्नुहुन्छ तपाईँले क्षतिपूर्ति समेत दिनुपर्छ हाम्रो।
हजुर।
धेरै गर्नु
हाम्रो सिसा फुट्यो 2 वर्ष भयो, 2 वर्ष, 2 वर्षदेखि हामी परिदिनु अझै हाम्रो यहाँ व्यवसायले त 2 वर्ष पुरा लेट भयो, हामी त्यहाँ बन्दैन भन्नुहुन्छ। प्रधानमन्त्री दिएकै छ नगरपालिकामा प्रत्येक साल
हाम्रो त भाडा फ्री गराइदिनु न, 6 महिना हामी
भाडा नतिरेमा जाल लगाउन आउँछ नगरपालिका।
के गर्नुहुन्छ गर्नुहोस्, बरु सबै जाउँ जेल, कोही गर्दैन, बरु जेल जान रेडी। त्यो बिरामी मात्र।
खास माग के हो हजुरहरूको?
यो रोडको हो के माग, बाटो बन्नु पऱ्यो, सक्यो, हामीलाई केही चाहिँदैन अरू।
माग भने बाटो बन्नु पर्यो टाइममा।
अहिलेसम्म तपाईँहरूले नगरपालिकालाई खबर गर्नुभएको छ कि छैन?
कति सिफ्ट कति सिफ्ट सर, नगर केही पनि दिँदैन।
नगरपालिकाले आश्वासन बाहेक केही पनि दिँदैन।
कति सिफ्ट गयौँ, कति सिफ्ट गयौँ,
नगर पोहोर रोपाइँ पनि गऱ्यो हामीले, धान टुट्न आउला भन्ने हाम्रो वडा अध्यक्षले, धान टुट्नुमा आउला भन्ने हो वडा अध्यक्षले, खोइ धान टुट्न आयो।
हामीले रोपाइ समेत गऱ्यौँ। तपाईँ तपाईँहरूलाई थाहा छ कि अनि अब 5
वडा अध्यक्षलाई खबर भएको छ कि छैन? वडा अध्यक्षसँग खबर कुरा भएको छ कि छैन?
5 दिनमा हामी बरु पसलमा पुगौँ।
पटक पटक अहिले आउँछन् यहाँ चिया खान 5 मिनटपछि।
के गर्यौँ के गरेनौँ, यो ढुङ्गे बजार पनि बनायौँ यसलाई, तै पनि वास्ता छैन।
यहाँ त ढुङ्गे बजार
हामीले ब्यानर बनाएर
एक वर्ष भयो लट्काएको, एक वर्ष भयो लट्काएको।
बन्द गर्छौँ, दिउँसो पानी ल्याउँछ खोलिदिनु भने, अब पानी ल्याए पनि नखोल्नु, के गर्ने रहेछ? यहाँ त हाम्रो भाडा तिर्दिन्छ, तपाईँहरूलाई पनि क्षतिपूर्ति हेर्नु पर्ला नि।
नगरपालिकामा कुरा गरेर यहाँ छलफल गरेर पोहोर साल एक वर्ष भयो, 7 दिनमा बनाउँछ भने यार।
कमसेकम यसलाई पानी।
अब त हामी क्षतिपूर्ति पनि लिने सिसा फुटेका।
केही नै
महेन्द्रनगरको मेन बजारको गति होला।
अरे 2 वर्षदेखि व्यापार गर्न पाइएको छैन।
सिसा क्षतिपूर्ति लिया।
बनाउँछु बनाउँछु भन्छ, यी अहिलेसम्म यस्तै छ।
नै तल उहाँले धोके त भयो, उहाँलाई
ए त्यो खोल्ने काम होइन है सर।
मान्छे आउँदैन न मान्छे।
बाटो बन्द गर्नुमै समस्या।
बाटो पानी हिँड्छ कि भने।